प्रिय दर्शकवृन्द, नमस्कार। आज विशेष गरी हामी पेदोङको छोरी शिल्पी कनुवारसँग बात गर्न गइरहेका छौँ। नमस्कार तपाईँलाई।
नमस्कार। नमस्कार सबै पेदोङ परिवारजनलाई पनि। नमस्कार मेरो गुरुजन, मेरो सबै गुरुजनहरूलाई अनि सारा भारतवासी, भारत सनातन धर्मलाई पनि।
आजको विषयवस्तु एकदम भिन्दै प्रकारको छ। सबैलाई रोचक र सबैलाई मनपर्ने विषय रहेको छ। अनि उहाँको विशेष गरी उहाँको विषयमा भन्नुपर्दाखेरि, उहाँ सेन्ट जर्जै पढ्नुभएको तपाईँ है?
हजुर, हजुर।
हुन्छ। तपाईँको अलिकति मलाई शिल्पी त अहिले नाम छैन, तपाईँको अर्को नाम कसरी आयो, के आयो, त्योबाट सुरु गरौँ न है।
हुन्छ।
प्लिज, छोटो परिचय।
म चाहिँ शिल्पी कनुवार है, पढाइबाटै म सुरु गर्छु। पहिला चाहिँ म सेन्ट जर्ज प्राइमेरी पढेको। उहाँ मेरो प्राइमेरीजनको गुरुजनहरूलाई पनि एकदम नमस्कार। त्यसपछि म saint George higher secondary school पढेँ। उहाँ गुरुजनहरूलाई पनि एकदमै नमस्कार, जति पनि मेरो गुरुजनहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि नमस्कार। त्यहाँदेखि म कालिम्पोङ कलेज डिग्री गएँ। त्यहाँबाट ग्रेजुएसन्स गरेर चाहिँ मेरो लाइफ करियर चाहिँ कस्तो प्रकारले सुरु भयो भन्दाखेरि चाहिँ म ग्रेजुएसन्स गर्दै गर्दै म सिलगढीमा एक दुईवटा प्राइभेट कम्पनीजहरूमा काम गर्नु थालेँ। Then after म गुजरात गएँ। गुजरातमा चाहिँ म एउटा एचआर प्रोफेसन्सले चाहिँ म जोइन गरेँ। त्यहाँबाट म एउटा सर्टिफाइड एचआर प्रोफेसनल भएँ। एचआर प्रोफेसनल्सबाट चाहिँ त्यहाँबाट काम गर्दा गर्दा चाहिँ म अचानक मेरो अब बिहा सादी त्यतै नै भयो है, उतै भयो। त्यहाँबाट हुँदा हुँदै म एचआरै थिएँ बाई प्रोफेसन। आज पनि म एचआरै भनेर काफीजनाले मलाई चिन्छ। उता चाहिँ युएस कम्पनीमा थिएँ, आइटी कम्पनीमा थिएँ। Then after मेरो सडनली डेस्टिनीले तानेर हो कि के हो, मलाई पनि थाहा छैन। मलाई चाहिँ अब अचानक सानैदेखि रुचि थियो, थिएन होइन। घरमा आमा बाउहरूले, अब हाम्रो मामाहरूले, माइजूहरूले, बाजेहरूले, बोजूहरूले पूजापाठहरू सानैदेखि नै गर्नुहुन्थ्यो। तर मेरो लाइफको स्ट्रगलिङ्सहरू यति बिघ्न थियो। लाइफमा हर पाथमा बहुत सारा स्ट्रगलिङ्स गर्दा गर्दा गर्दै अब सानो 8 महिनादेखि नै मेरो पापा हुनुहुन्न। त्यो पापा नभएकोले गर्दा मेरो मदरले बहुत स्ट्रगल गर्नुभयो। त्यो स्ट्रगलको लाइफहरू हेर्दा मेरो जिन्दगीमा बहुत सारा चिजहरू अप एन्ड डाउन्सहरू पुरा आयो। त्यो अप एन्ड डाउन्सलाई फेस गर्दा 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 अब हाम्रो चाहिँ अब हिन्दू धर्ममा चाहिँ अब हिन्दू भनौँ या फेरि जे पनि होस्, त्यति बेला चाहिँ कुण्डलीको बहुत चलन थियो। त्यो कुण्डलीको चलनमा चाहिँ क्या अब घरि यहाँ देखाउने, घरि त्यहाँ देखाउने, त्यसो गर्दा चाहिँ क्या अब यसो गर्दा गर्दै मलाई एकजना पन्जाबको गुरुजी हुनुहुन्छ, उहाँले मलाई त्यो फिल्डमा चाहिँ क्या कतिवटा कुराहरू बताउँदा चाहिँ मेरो अलिकति लाइफ चेन्जेस हुँदै गयो। त्यो लाइफ चेन्जेस हुँदै जाँदा चाहिँ मलाई पनि इन्ट्रेस्ट आउन थाल्यो यो एस्ट्रोलोजी, न्युमरोलोजीमा चाहिँ पढ्ने। त्यहाँदेखि त्यत्तिकै त्यो एस्ट्रोलोजी, न्युमरोलोजी त्यो रिसर्च गर्दा गर्दा चाहिँ म त्यो भित्र पस्दा चाहिँ मैले अचानक मेरो मेन्टर्स भेटाएँ। मैले दिल्लीबाट पढाइ सुरु गरेँ। त्यो दिल्लीबाट पढाइ सुरु गर्दा चाहिँ मेरो गुरुजन हुनुहुन्थ्यो, उहाँ गुरुजनले चाहिँ मलाई यो एस्ट्रो न्युमरोलोजी चाहिँ मलाई त्यहाँबाट पढाउनु भयो। त्यो न्युमरोलोजी पढ्दा पढ्दै चाहिँ मैले एउटा डेट अफ बर्थको बारेमा जानेँ। डेट अफ बर्थ चाहिँ कस्तो भन्दाखेरि चाहिँ युनिभर्सले हामीलाई कास्टिजम हेरेर दिएको हुँदैन। युनिभर्सले चाहिँ सबैलाई एउटा डेट अफ बर्थ पठाएको हुन्छ। त्यो चाहिँ पास्ट लाइफको हाम्रो कस्तो हामीले कर्म गरेको छौँ, त्यो पास्ट लाइफले चाहिँ हामीलाई, त्यो नम्बर्सले हामीलाई डिफाइन गर्छ। त्यो लाइफ नम्बर्सले चाहिँ हामीलाई मेरो करियर, मेरो लभ पाथ, मेरो हेल्थ, रिलेसनसिप या म्यारेज लाइफ, यो सबै त्यो एउटा डेट अफ बर्थले चाहिँ अङ्क ज्योतिष शास्त्रले चाहिँ अब भनिन्छ, यसलाई चाहिँ अङ्क ज्योतिष शास्त्रले डिफाइन गरेको छ। मैले चाहिँ अङ्क ज्योतिष शास्त्र चाहिँ वैदिकमा गरेको छु, वैदिक न्युमरोलोजीमा गरेको छु। त्यो चाहिँ अहिले पनि मेरो रिसर्च चलिरहेको छ। माता रानीको कृपाले अहिले पनि हाम्रो रिसर्च चलि नै रहेको छ। सायद यो कहिले यो जन्म त मलाई, मतलब त्यो रिसर्च गर्नु त पुग्दैन, काफी नै टाइम लाग्छ। किनभने सायद अर्को जन्म पनि साह्रै मतलब कम्प्लिटै छैन, यसलाई रिसर्च गर्दा गर्दा कम्प्लिट छैन। Then after त्यो वैदिक न्युमरोलोजी पढ्दा पढ्दा चाहिँ लोसु ग्रिड पनि आउँछ यसमा चाहिँ, त्यो चाहिँ चाइनाले इन्भेन्ट गरेको। तर हाम्रो ऋषिमुनिले चाहिँ यो अङ्क ज्योतिष शास्त्र चाहिँ बहुत, मतलब बहुत पुराना नै हो, 1000 सालभन्दा पनि 5000 साल पुरानो यो ज्योतिष शास्त्र हो। तर यो यति चाहिँ मार्केटमा आएको थिएन। तर अहिले न्यू सेसनमा चाहिँ बहुत मार्केटमा भएर आएको छ न्युमरोलोजिकल एज अ अकल्ट साइन्स भनेर। त्यसमा चाहिँ तपाईँलाई डेट अफ बर्थमा चाहिँ सारा उयो गर्छ। मेरो गुरुजनहरूले जुन चाहिँ मलाई विद्या दिनुभयो, त्यो उहाँले चाहिँ भन्नुहुन्छ कि डेट अफ बर्थ चाहिँ हामीलाई चाहिँ युनिभर्सले डिसाइड गरेको हुन्छ, हाम्रो प्रभुहरूले डिसाइड गरेर पठाएको हुन्छ। तर नेम, अब जस्तो तपाईँले नाम सोध्नुभयो, नेम चाहिँ नि हाम्रो हातमा हुन्छ। नेममा पनि हामीले नेम चेन्ज गरेर डिओबीसँग सिन्क्रोनाइज गर्नु सक्छ, आफ्नो गुड लक एन्हान्स गर्नु सक्छ।
त्यो एनहान्स गर्नुलाई चाहिँ मेरो नाम चाहिँ पहिलादेखि नै आर्ची नै थियो, पेट नेम चाहिँ। तर त्यो एल्फाबेटलाई अलिक यता र उता गरेर चाहिँ मैले त्यो एल्फाबेटलाई चाहिँ एउटा, जो चाहिँ हाम्रो भन्छ फाइनेन्सको नम्बर्स होस् या फेरि लिडरसिपको नम्बर्स हो, त्योलाई चाहिँ आफ्नो नाममा तपाईँले डिसाइड गर्नु सक्नुहुन्छ। त्यो चाहिँ हामीले वैदिक अङ्क ज्योतिष शास्त्रमा चाहिँ गर्नु सक्नुहुन्छ, वैदिक कुण्डलीबाट चाहिँ होइन। त्यसरी चाहिँ मेरो आर्ची के गोस्वामी नाम सेट भएर आयो। गोस्वामी चाहिँ मेरो हस्बेन्डको टाइटल छ।
ओके। तपाईँले यो नाम जब चेन्ज गर्नुभयो, तपाईँको नाम चेन्ज हुँदै गर्दाखेरि तपाईँको जीवनमा केही उन्नतिको कुराहरू आएको छ, त्यो अलिकति भनिदिनुहोस् न।
जब मेरो नाम मैले जब ज्योतिष शास्त्रमा, जब मैले यो अङ्क ज्योतिषमा जब मैले एडमिसन्स लिएँ, एडमिसन्स लिँदा चाहिँ मेरो लागि पनि नयाँ नयाँ थियो नामको लागि चाहिँ एल्फाबेट्सहरू कसरी सेट गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो। मोबाइल नम्बर पनि तपाईँलाई तपाईँको करियर पाथमा हेल्प गर्दो रहेछ, तर नम्बर सठिक पायो भने चाहिँ त्योहरू थाहा पाएँ मैले जब पढ्दै पढ्दै जाँदा, रिसर्च गर्दै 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 जाँदाखेरि। त्यहाँदेखि जब मैले आफ्नै नाम सेट गर्नु जाँदाखेरि चाहिँ मैले शिल्पी भन्दा चाहिँ मैले आर्चीबाट गुड लक बेसी पाएँ। जब आर्ची के गोस्वामीबाट मैले दिल्ली विज्ञान भवनबाट मैले जब अवार्ड थापेँ, यो रिसर्च गर्दा गर्दामै मेरो नाम सेलेक्सन्स भएको थियो। त्यसमा चाहिँ इन्डिया टप 100 एस्ट्रोलोजर्सहरू आएको थियो। त्यसमा चाहिँ मेरो नाम पनि एउटा सेलेक्सन्स भएको थियो। मैले दिल्ली विज्ञान भवनबाट मा श्रद्धा अवार्ड थापेँ as a Vedic numerology and tarot card reader, plus म रेकी हिलर पनि हो, क्रिस्टल हिलर पनि हो। जो चाहिँ क्रिस्टल हिलर चाहिँ कस्तो भन्दा चाहिँ अब आजको डेटमा चाहिँ 15-15 हजार, 16-16 हजार कतिले स्टोन्स लगाउनु सक्दैन। त्यसमा चाहिँ मैले आफैलाई पहिला युटिलाइज गरेर, मैले आफैले उयो गरेर त्यहाँदेखि चाहिँ मैले अरूलाई पनि, मेरो क्लाइन्ट्सहरूलाई पनि मैले यो क्रिस्टल्सहरू दिनु थालेँ, उनीहरूको लाइफमा चेन्जेसहरू ल्याउनु कोसिस गरेँ। अझै पनि कोसिस नै गरिरहेको छु। अहिले म रिसर्चमै छु। रिसर्च चलि नै रहेको छ।
भनेपछि तपाईँको जीवनमा जब नाम चेन्ज भयो, नम्बर चेन्ज भयो, तपाईँको जीवनमा उन्नतिको कुराहरू आउँदै गयो भनौँ है, विकसित हुँदै गयो।
हजुर। हजुर।
र तपाईँसँग अहिले कतिजना छ, तपाईँसँग कतिजना अब भनौँ न, तपाईँलाई कतिजनाले पछ्याइरहेको छ र तपाईँले कतिजनासँग बातचित गर्नुहुँदैछ यो विषयहरूमा?
मेरो क्लाइन्ट्सहरू पुरै छ।
क्लाइन्ट्सको, कहाँ कहाँ छ त्यो पनि भनिदिनुहोस् न है।
हजुर, क्लाइन्ट्सहरू पुरै छ। क्लाइन्ट्सहरू मेरो दिल्लीको पनि छ, फेरि दुबईको पनि छ, युकेको पनि छ। त्यो हिसाबले क्लाइन्ट्सहरू मेरो बाया फोनै मेरो, मतलब म अनलाइनै प्रेडिक्सन्स दिन्छु, अनलाइनै म मतलब सामनेवालालाई म सोसियल्स गर्नु कोसिस गर्छु। म क्रिस्टल्सहरू भयो, तपाईँको मतलब रेमेडिज पनि म तपाईँलाई यस्तो बताउँछु कि घरकै रेमेडिज हो।
जस्तै?
जस्तै मतलब अब आज हेर्नुहोस्, मङ्गलबार हो, होइन? आज म तपाईँसँग इन्टरभ्यूमा बसेँ। मैले त्यो इन्टरभ्यूमा बस्दा पनि आजको पनि डेट अफ बर्थ मैले, डेट अफ बर्थ जुन चाहिँ छ आजको डेको, जस्तो आज कति तारिक हो, त्यो सबै मैले सिङ्क्रोनाइज गरेर तपाईँसँग इन्टरभ्यूमा बसेँ। त्यसरी नै आजको मङ्गलबारको जस्तो हनुमानजीको दिन हो। तपाईँले बेसी केही गर्नु पर्दैन। तपाईँको गुड लक इन्हान्स गर्नुको लागि यो सारै जनताको लागि नै रेमेडिज हो। हरेक मङ्गलबार पानको बिरा मात्रै तपाईँले गएर चढाउनुहोस्, तपाईँको करियर पाथ खुल्दै जान्छ। त्यस्तो।
जस्तै तपाईँको फिडब्याकहरू कस्तो आइरहेको छ जब मानिसहरूसँग तपाईँ बात गर्छ है?
हजुर।
तपाईँको क्लाइन्टहरूसँग बात गर्दाखेरि फिडब्याक कस्तो छ?
सबैले मलाई अहिलेसम्म चाहिँ, मैले त गरेको होइन, मेरो माता रानीले सबै यो कुराकानीहरू गर्दैछ, किनभने हामीले म भन्ने कुरा चाहिँ ल्याउनु हुँदैन। अन्त यो सबै मेरो गुरुजनहरूको आशीर्वाद, मेरो माँको आशीर्वादले गर्दा चाहिँ अहिलेसम्म फिडब्याक चाहिँ उनीहरूले लाइफ चेन्जेसहरू नै आएको छ। जस्तो पुणेको क्लाइन्ट भयो, आइटी इन्जिनियर्सहरू पनि मसँग कनेक्टमा छ, जो चाहिँ उहाँले भन्नुभयो मेरो मदर फादरसँग बन्डिङ थिएन, मेरो बन्डिङ्स राम्रो हुनु थाल्यो। पन्जाबबाट छ मेरो क्लाइन्ट, पन्जाबबाट पनि उहाँले पनि मलाई उयो गर्नुभयो। अनि रही बात पन्जाबकै थ्रुबाट चाहिँ मैले राम मन्दिर जो अयोध्यामा मेरो एउटा सम्मानित भयो, फेरि त्यहाँ पनि त्यो चाहिँ गौरव सम्मान थियो।
कहाँ कहाँबाट तपाईँलाई सम्मान चढाइसकेको छ, दिइसकेको छ भनौँ?
अब यो दुई जग्गाबाट चाहिँ मैले पाएँ, एउटा दिल्ली विज्ञान भवन, एउटा चाहिँ अयोध्याबाट पाएँ गौरव सम्मान। अनि अर्को चाहिँ मेरो जुनमा छ, जुनमा मलाई कलिङ गरेको छ, 8, 9, 10को छ, उज्जैनबाट छ। त्यो पनि श्रद्धा अवार्डको लागि बोलाएको छ इन्डिया 10 टप एस्ट्रोलोजरबाट।
यो गर्नुको लागि यसमा अब क्यारियर कस्तो छ त्यो पनि अलिक भनिदिनुहोस् न, भविष्य कस्तो छ यसको?
भविष्य पनि हेर्नुहोस्, यस्तो हुन्छ, अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अब इन्जिनियरिङ कलेजमा सालभरमा है कति इन्जिनियरहरू पढेर निस्किँदैछ, It's not a necessary कि सबैजना इन्जिनियर भएर नै जाँदैछ। तर यो अकल्ट साइन्समा पनि तपाईँले भविष्य छ, तर it's depend up to you कि तपाईँले कति कोसिस गर्नु सक्नुहुन्छ, कति रिसर्च गरेर अगाडि बढ्नु सक्नुहुन्छ। अनि अकल्ट साइन्स आजको डेटमा यति साह्रो भास्ट भएर जाँदैछ।
भारतबाटै सुरु भएर गएको यो ऋषिमुनिको कुराहरू भन्ने कुरा पनि छ है, अनि ज्योतिषीको कुराहरू पनि छ नि त है।
हजुर। हजुर। हजुर।
अनि यहाँनिर यो जग्गाहरूमा अरू जग्गाभन्दा हाम्रो इन्डियामा कतिको यसको प्रायोरिटी दिन्छ मानिसहरूले?
इन्डियामा मात्रै होइन, अहिले चाहिँ युएस बाहिर देशकोले पनि नम्बर्समा यति साह्रो अङ्क ज्योतिषलाई प्रायोरिटी दिएको छ।
हजुर।
बेसी कहीँ पनि जानु पर्दैन, तपाईँ डिभाइन एप खोलेर हेर्नुहोस्। मलाई डिभाइन एपले पनि विदाउट इन्टरभ्यू लगेको छ उनीहरूको एपमा। म आज त्यहाँ एज अ आर्ची प्रोफाइलबाटै तपाईँले मलाई देख्न सक्नुहुन्छ, तर आर्चीमा चाहिँ ARRCHI गरेर चाहिँ तपाईँले फाइन्ड आउट गर्नु पर्यो।
ओके।
त्यसमा तपाईँले मलाई देख्नुहुन्छ, त्यहाँ मेरो स्टार देख्नुहुन्छ, मलाई त्यहाँको क्लाइन्टहरूले कति मलाई स्टार दिएको छ, मेरो फिडब्याक्स देख्नुहुन्छ। म बेसी दिन पनि भएको छुइनँ, एक हप्ता भयो जोइन गरेको। एक हप्ताको जोइनिङमै मेरो त्यहाँ स्टार्स मलाई हालेको छ। म 5 स्टार ऱ्याङ्कमा आएको छु त्यसमा पनि। अन्त त्यही हो कि फ्युचर छ, करियर चाहिँ छ यसमा, किनभने अकल्ट साइन्स पुरा भास्ट नलेज हो। पढेर पनि तपाईँले यो लाइफमा पनि भन्नु सक्नुहुन्छ कि म पढेर सकेँ भन्ने चाहिँ होइन, रिसर्च चाहिँ चलि नै बस्छ। स्टिल I'm researcher, म अहिले पनि गरि नै रहेको छु, ट्यारो कार्ड पनि गर्छु, म गरि नै रहेको छु, कम्प्लिट चाहिँ छैन। यस, करियर छ।
करियर छ यसमा है।
हजुर।
अनि तपाईँलाई भन्दै गर्दाखेरि धेरैजना छ जोहरूले यो कुरोमाथि बिलिभ गर्दैन, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हेर्नुहोस्, जसले चाहिँ बिलिभ गर्दैन ठिकै छ, अभियसली बिलिभ सबैले गर्दैन यो कुरामा, किनभने म एउटै कुरा भन्छु, बिलिभ नगर्नुहोस्, तर तपाईँलाई जुन चाहिँ डेट अफ बर्थ दिएको छ त्यो डेट अफ बर्थमा त तपाईँले बिलिभ गर्नु पऱ्यो नि त। त्यो डेट अफ बर्थ त तपाईँले आफै लिएर आएको होइन, तपाईँलाई युनिभर्सले दिएर पठाएको छ। त्यो नम्बर्सले तपाईँलाई डिफाइन त गर्छै गर्छ नि त, तपाईँ त्यो नम्बर्सले त तपाईँलाई रुल गरेकै छ नि त। त्यो रुल यदि तपाईँले जुन दिन त्यो नम्बरलाई चिन्यो, एक्टिभेसन्स गर्नु सक्यो, तपाईँलाई अभियसली तपाईँको लाइफ चेन्जेस हुन्छै हुन्छ। म यो भन्दिनँ गएर तपाईँलाई कि गएर मन्दिरमा गएर दिया जलाउनुहोस् भन्दिनँ, म तपाईँलाई भन्दिनँ कि दियै जलाएर तपाईँले दान दक्षिणा गर्नुहोस् भन्दिनँ, तर कुछ चिजै त आफ्नो लाइफको चेन्जेसको लागि त गर्नु पऱ्यो नि त, होइन? मैले केही गर्नु सकिनँ भने सिम्पल रेमेडिज केही छैन। तपाईँले तपाईँको जसको पनि डेट अफ बर्थ हो, सेकेन्ड मन्थको जुनै पनि जन्मेको होस्, 11 सेकेन्डमा जहिले पनि जन्म, जहिले पनि सेकेन्ड नम्बरको, मतलब 2, जुनै पनि डेट अफ बर्थ, जुनै पनि मन्थ 2 नम्बरले यदि आफ्नो आमाको खुट्टा छोएर नमस्कार गर्नु थाल्यो भने उसको मन जुन चाहिँ माइन्ड फ्लक्चुएट हुन्छ नि, त्यो कम्ती हुन थाल्छ।
ओके, अरू नम्बरको भन्नुहोस् न।
1 नम्बर, जस्तो 1 नम्बर जुनै पनि मन्थको 1 नम्बर हो, 1 हो, 19 हो, होइन, जुनै पनि 28 हो, त्यो नम्बर हमेसा यदि उसको पोजिटिभ हुन्छ है, यसमा पनि पोजिटिभ र नेगेटिभ हुन्छ। पोजिटिभ चिजमा छ भने ऊ लिडरसिपको क्वालिटीमा हुन्छ, उसले आफ्नै आइडियाजहरू क्रिएट गर्छ, एउटा मोटिभेसनल स्पिकरहरू हुन्छ।
ओके।
तपाईँ फेसबुकहरू हेर्नुहोस्, कतिवटा चिजमा हेर्नुहोस्, मोटिभेसनल स्पिकरहरू 1 या त 9 को नम्बर्सहरूले भेटाएको हुन्छ उनीहरूलाई। डेट अफ बर्थहरू उठाएर हेर्नुहोस्, त्यो चाहिँ आफ्नो आफ्नो उसले आफै मोटिभेसन्स गर्छ, अर्कालाई उयो गर्छ, if number 1 is positive. तर त्यही हो कि डेट अफ बर्थसँग तपाईँको सिङ्क्रोनाइज भएर त्यो नम्बर सपोर्टिभ नम्बर्सले उसलाई कति सपोर्ट गरेको छ त्यो पनि हेर्नुपर्छ।
कुरा के हो भने कतिजना अब बस्तीतिर कुरा गरौँ है, उनीहरूलाई डेट अफ बर्थ थाहा हुँदैन, तिनीहरूलाई कस्तो प्रकारले भेट्नु मिल्छ?
नामले।
ओके, जस्तै उसको धनकुमार छ अरे।
धनकुमार हेर्नुहोस्, धनको साउन्ड कति राम्रो छ, साउन्डले हामीले जान्छौँ, धनको साउन्ड राम्रो छ, ठिक छ, तर उसले त्यो धनको साउन्डले उसले त्यो प्रकारको रेमेडिज गरेपछि उसको अलिकति लाइफ चेन्जेस हुन्छ।
ओके।
म यो भन्दिनँ कि जस्तो हामी एस्ट्रोलोजर छ, ज्योतिषहरू छ, न्युमोलोजिस्टहरू छ, सबैले यसो भन्नुहुन्छ कि खै मैले त पैसा पाउँछु भने, पैसा कमाउँछु भने, खै मेरो त त्यत्रो बिघ्न त पैसै आएन, पैसै भएन भन्छ। तर हाम्रो नजरियाले हेऱ्यो भने उसले ज्योतिषहरूले, न्युमोलोजिस्टहरूले जो पनि पूजा गराउँछ, कर्मकाण्ड गराउँछ या जो पनि रेमेडिजहरू दिन्छ, कहीँ न कहीँ गएर उसको लाइफमा इफेक्ट भएकै हुन्छ, कज भएकै हुन्छ।
ओके, जाँदै गर्दाखेरि है अन्तिम अन्तिम चरणमा आउँदाखेरि यति भन्न चाहन्छु, पेदोङको सम्पूर्ण मानिसहरूलाई तपाईँसँग कसरी कनेक्ट हुन सक्छ त्यो पहिला बताइदिनुहोस् न है।
हुन्छ, मेरो फेसबुक आइडी छ आर्ची के गोस्वामी भनेर, अनि इन्स्टाग्राममा पनि आर्ची के गोस्वामी भनेर आर्ची के गोस्वामी न्युमरोलोजिस्ट भनेर मलाई सर्च गर्नु सक्नुहुन्छ, त्यहाँबाट मलाई पक्रिन सक्नुहुन्छ। होइन भने मेरो नम्बर मोबाइल नम्बरसँग कनेक्ट गर्न सक्नुहुन्छ, 9904223331। तपाईँले यहाँबाट पनि कनेक्ट गरेर मसँग भेट्न पाउन सक्नुहुन्छ या फिर अनलाइन पनि तपाईँले मसँग कनेक्ट गर्न सक्नुहुन्छ। सेकेन्ड्री, तपाईँ डिभाइन भनेर एप छ, डिभाइन एपबाट पनि मलाई कनेक्सन गर्नु सक्नुहुन्छ त्यहाँबाट।
ओके, अन्तमा जाँदै गर्दाखेरि पेदोङको सम्पूर्ण तपाईँको मित्र र सम्पूर्ण तपाईँको छरछिमेकीहरूलाई, पेदोङमा तपाईँलाई चिन्नेहरूलाई तपाईँ के भनेर जान चाहनुहुन्छ?
म पेदोङको सम्पूर्ण मित्र, छरछिमेकी, म यहीँ हुर्केँ, यहीँ ठुलो भएँ, यहीँ सबै भएँ। आज उनीहरूको आशीर्वादको बिना सायद म यहाँ पुग्थिनँ होला, होइन? कसैले मलाई छोरी भनेर करायो होला, कसैले मलाई बहिनी भनेर करायो होला, कसैले मलाई आफ्नै सोचेर नै शुभचिन्तक भनेर करायो होला। त्यसको लागि म धेरै धेरै धन्यवाद छु। किन धन्यवाद छु भन्दा चाहिँ मान्छेले सोच्छ कि कराउँदा चाहिँ मान्छेको लाइफ, होइन, उयो हुन्छ, रिसाउने काम चाहिँ गर्नु हुँदैन। त्यो उनीहरूले चाहिँ सपोर्टिभ गरेको हुन्छ, त्यो इन्डाइरेक्टली चाहिँ हामीलाई एम्बिसियस बनाउनु खोजेको हुन्छ। त्यो एम्बिसियस बनाउनु चाहिँ अब पेदोङ छरछिमेकीदेखि लिएर, समाजदेखि लिएर, मेरो आफन्तदेखि लिएर, सबसे पहिला मेरो गुरुजनहरूलाई, उनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद। अनि मलाई यसरी नै आशीर्वाद, ब्लेसिङ पठाउँदै गर्नुहोस्, ब्लेसिङ्स हमेसा दिइ नै रहनुहोस्। मलाई यति नै हो, ब्लेसिङ्स चाहिँ यत्रो ठुलो कुरा हो कि तपाईँले आफ्नै मनमा बसेर ब्लेसिङ्स दिँदा पनि त्यो भाइब्रेसन चाहिँ हाम्रोमा पुग्छ। त्यसैले गर्दा म पेदोङको सम्पूर्ण मान्छेहरूलाई यही नै भन्छु, पोजिटिभ थिङ्किङ राख्नुहोस्। पोजिटिभ थिङ्किङ राख्दा चाहिँ आफैमाथि पनि त्यो भाइब्रेसन आउँदो रहेछ। हामी जति अर्कालाई पोजिटिभ सोच्छौँ, त्यो पोजिटिभ हाम्रो माथि पनि आउँछ।
अन्तमा अझै केही भन्न चाहनुहुन्छ भने?
सम्पूर्ण मेरो दार्जिलिङ पहाडवासीको जति पनि दार्जिलिङ, सिक्किम, पेदोङ, जहाँ पनि, कालिम्पोङ, अलगढा, जहाँ पनि मलाई हेर्नुहुँदैछ भने मलाई सपोर्ट गर्नुहोस्, अगाडि बढाउनुहोस्, होइन? तपाईँहरूको केही पनि प्रब्लम छ भने मसँग कनेक्ट गर्नुहोस्। म कोसिस गर्छु कि तपाईँलाई अगाडि बढाउनु। मभन्दा पनि युनिभर्स, मेरो माता रानी तपाईँहरूको लागि अगाडि बसेको हुन्छ, सपोर्ट गर्नु। र धन्यवाद तपाईँहरू सबैलाई यो मलाई यहाँसम्म पुऱ्याइदिनु भएको।
Om Sai Ram, everyone. My name is Shivshankar Reddy. I am a numerologist. I want to share my wonderful experience of Archi ma'am's predictions and remedies. While I was studying advanced numerology, I got chance to interact with Archi ma'am. She was mentor for our numero group. With her vast and unique numerology knowledge, she has always helped us to correctly interpret the yogas, dashas and respective remedies. Apart from the numero knowledge, she used to give additional insights on charts based on her intuitive power. I was always keeping guessing, how come she can predict these particular things, because we all have been studying the content, but whatever her predictions is much different than what we have studied. So it is my observation that she has this exceptional, I would say, the intuitive power or divine blessings, which helps us to give these additional predictions. Other than the numerology, she is also very good tarot card reader and mobile numerology expert. For example, during one of the live numerology session, she predicted client about the ongoing marriage preparation in their house. Client was pleasantly surprised that how come she could predict about this when this was not the question asked from the client. And the client immediately confirmed, yes, this is going on, this marriage preparations are going on. So this is one of the example I'm just sharing here. There are several these kind of incidents which she has given during her numerology consultations. Her these kind of distinct intuitive power has helped me, my relative and my clients to identify the additional chart concerns and respective remedies. Her predictions and remedies are always bang on. And also I would like to share one of the example which has happened with me. Recently I was out of India on my business trip, where in one day I was not feeling well. I needed help. So she gave me some remedies, and I was very nervous at that. But because of her these remedies, I was feeling better and I could safely come back to India. So I really thank Archi ma'am for her this amazing remedies and help, which helped me and also my family and my clients to come out of the situations like this. And therefore I Strongly recommend that one should surely try to contact Archi ma'am for her amazing expertise in numerology, tarot, and mobile numerology predictions. I thank Archi ma'am for amazing support and guidance. Gratitude, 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 ma'am. Thank you.